नानी हराएको बोल त बोल।
ऊ मुढा छ
मुढा ल्याऊ, मुढा
रानी
होइन बिचरा।
होइन नानी हरा रोएर बस त्यसलाई खोजेँ मैले, त्यसैलाई खोजेको छु मैले।
छोरी हराएको याद छ?
यिनले देखे, यिनले म त सुत्दै थिएँ, यिनले देखेको हराएको हिँडेको।
हिँड्ने बेलामा चाहिँ तपाईँले देख्नुभएको हो? केही भनेनन् यस्तो ठाउँमा जान्छु भनेर?
पिसाब गर्नु जान्छु भनेर हिँडेको के यिनलाई त, म त सुत्दै थिएँ।
ए
मैले
टिकटकमा भेटाउनु भयो?
भेटाएको अस्ति नि टिकटकमा।
तपाईँकै छोरी हो त?
टिकटकमा पोहोर पनि हार खाएँ म। 14 वर्ष हराएको, अहिले 16 वर्ष भयो। मलाई कसैले खोजेनन्, वास्ता गरेनन्। सिरानी कोदियाको टोक सिरानी टोक भनिन्थ्यो, हार खाएँ हार खाएँ भनिन्थ्यो।
सपनामा हो रे त अनि?
होइन नि, जीवन हो कि म सुत्दै नसुतेर हेरेको।
अब यस्तोमा आउँछ नि त भिडियोहरू, यस्तो भिडियो हेर्ने, युट्युबको भिडियो हेर्ने, अनि कुन मान्छे हुन्छ, अनि ऊ मेरो छोरी हो भने, जुन पनि मेरो छोरी हो भने त्यही हो कि।
ए हो हो हो, त्यसरी जोकिनु भयो।
मात्रै 14 वर्षकी जवान छोरी हराएपछिका वर्षहरू यी आमा बाबाका आँखा पर्खाइमै भिजेर बसे। खोज्न जाने न ठाउँ भेटे न अवस्था नै भयो। आमा टिकटकतिर कोही अपरिचित केटी देखे त्यही मेरी छोरी हो भनेर बोलाइदिन आफन्तहरूलाई हार गुहार गर्छिन् भने बाबा पनि उस्तै सिधा छन्। हामीसँग कुरा गर्दा पनि छोरी भेटिए जस्तै सम्झेर कुरा गर्छन्। आखिर सन्तानको माया हो नि। साथीसँग घुम्न हिँडेकी छोरी साथीसँगै हराएपछि कहाँ गएकी होलिन् त? आज हामी उनको फोटोसहित उनका आमा बाबासँग कुराकानी गर्दैछौँ।
ल्याऊ के
यहाँ नानी छन् कि भनेर।
उताबाट
बोल्ने सानोमा
बोली
पिर्काउने खोजेर ल्याऊ।
के भन्नु
14 वर्षमा हराएको, 16 वर्ष भयो भन के, 16 वर्ष भन्नु पर्यो
छैन कि।
पिर्कान छैन,
भन्नु त भन्नु,
भन।
ढुङ्गामा लहराएको
14 वर्षमा हराएको,
14 वर्षमा गएको भन्ने
16 वर्ष भयो हराएको भन न।
कहाँ गयो छ र दिमाग भन्दा बित्तिकै मेसै कहीँ छैन, सम्मानै छैन, निन्द्रा।
थाहै छैन।
डेटी छोरी हरा कति भयो?
जेठी छोरी हराएको कति वर्ष भयो?
छोरी कति वर्ष भयो?
ठुली
छोरी छोरी त्यो भयो
16 वर्ष भयो
13 वर्ष हो। 16।
थाहा छैन? टुक्क। अब भन्नु, तिमी छोरी कहाँ छौ, घर आऊ, बाबा मम्मीले खोजेको
भन।
त्यो हुने मैले जान्दिनँ खै
छ भन।
मलाई कराउनु त जान।
त त्यही भन्छ
मन्चा हो छोरीको नाम। त्यो
तपाईँको नाम के हो नि?
नरसिंह विक,
तपाईँको नाम?
नरसिंह विक भन न।
म
नाम के नाम न।
नाम मेरो नरसिंह विक हो।
ए हजुरको छोरी होइन धेरै भएछ हराएको। हामीले फेरि यस्तै विषयहरू उठाउँदै जाँदाखेरि कोही भेटिएका खबर, कोही हराएका खबरहरू सार्वजनिक गर्दाखेरि भेटिनु भएको छ क्या धेरै। त्यही भएर हजुरको छोरी पनि भेटिनुहुन्छ कि भनेर हामीलाई भन्नुभएको रहेछ होइन, बोलाउनु भएको रहेछ। आएको छोरी कहिले हराउनु भएको थाहा छ हजुरलाई?
यिनलाई थाहै। साउनको 18 गते हिँडेको हो कि
साउनको 18 गते। कति वर्ष भयो अहिले?
अहिले 16 वर्ष लाग्यो।
ए 16 वर्ष भइसक्यो। कहाँ हुनुहुन्छ थाहा छैन।
ओ त्यो कान्छी छोरी काखैमा थियो त्यो हराउनु चाहिँ।
ए उनी सानै हुँदाखेरि कहाँ के भनेर कहाँ जान्छु भनेर गएकी हुन् त?
त्यो सानो हुँदा नारायणघाट जान्छु भनेर हिँडेको के,
को थियो नारायणघाट?
नारायणघाट ऊ त्यहाँ सोलको साथी लगेको के,
ए अनि साथीले के भन्नुहुन्छ त?
त्यो साथी पनि हराएको कि, त्यस्तो साथी त्यो दुईजना हराएको।
ए दुईजनै एकैचोटि हराउनु भयो।
दुईजना त्यो मेरो 14 वर्षको थिए, ऊ 16-17 वर्षको थियो, त्यो काली भन्ने।
ए अँ ए ए
त्यो दिपत्त हरायो कि
अँ
त्यो फोटो
दुईजनाले।
हजुर हजुर।
4 बजी उठेर हिँडेको बिहानको पोखो 4 बजे।
बिहान बिहे गरेर जानुभएको कि कतै?
खै 5 वर्षसम्म सुनेर बसेको हेराउँदाखेरि मरे होइन जिउँदैछ, नेपाल आउनु मन लाहा भने भन्थे। टिकटकमा पनि त्यही भनिन्छ, हेराउने नि त्यसै भने,
हेराउनेले? ए
त्यही भने हेराउने पनि। नेपाल आउनु मन लाहा, तल्लो जातसँग बिहा भए त्यो तिनजना छोरीछोरी कहाँ भइभएछ भन्थ्यो।
अँ
हेराउनु मरे होइन जिउँदैछ भने।
ए त्यही एउटा आशा रह्यो हेराउनेले भनेको
त्यो आशा
छ।
टिकटकमा हेर्दा नि जुन त्यो मेरो छोरी यस्तै अनाथ छ कि टिकटकमा नै हेर्थेँ।
टिकटकमा? टिकटकमा भेटाउनु भयो?
भेटाएको अस्ति नि टिकटकमा।
तपाईँकै छोरी हो त
टिकटकमा पोहोर पनि हार खाएँ म, चोर 14 वर्ष हराएको, अहिले 16 वर्ष भयो। मलाई कसैले खोजेन नि, वास्ता गरेन नि। चिरानी कोलियाको टोक चिरानी टोक भनिन्छ, हार खाएँ हार खाएँ भनिन्छ कि
टिकटकमा?
टिकटकमा। ए मरी छैन
अनि त्यसपछि त टिकटकमा खोज्नु भएन?
यिनीहरूलाई खोज्या भयो, म चेक गर्नु नजान्ने बाबु।
ल एकछिनपछि बहिनीहरूसँग नि म कुरा गर्छु त्यो विषयमा के रहेछ होइन। त्यति बेला चाहिँ नारायणघाट जान्छु भनेर जानुभयो,
नारायणघाट जान्छु भनेर गएको हो कि यी बाबुले पनि भेटेन।
त्यसपछि फर्केर आउनु भएन।
एकचोटि गएर फर्केर आइकियो, एकचोटि गयो फर्केर आइ, अर्कोचोटि गयो फर्किएन कि बाबु।
अँ ए नाम के अरे छोरीको?
मन्चा, मन्चा हो
मनिषा। बस्नुहोस् बस्नुहोस्, एकछिन बस्नुहोस् त्यहीँ।
नाम, मन्चा।
ए टिकटकमा होइन रे त,
टिकटकमा नै हो आएको।
तपाईँले त्यस्तै मानेको अरे, तर होइन अरे, तपाईँ झोक्किनु
त्यस्तै मान्नुभएको थियो।
फेरि आँखा परेला त्यो मुख त पो चिनेको छु कि यिनीहरूले न अरू अरू त कहाँ हुन्छ।
भयो, तपाईँ झोक्किनु भयो अरे, होइन अरे।
होइन झुकिया छैन, यो झुक्किने त्यसले त कोलियाको चोक चिरानीमा चोक भन्यो नि त, हार खाएँ हार खाएँ म यति वर्ष भएर आएको, मलाई वास्ता गरेन नि भन्छ। हार खाएँ हार खाएँ भन्नु यिनीहरू रातिको बेला
अनि बहिनी, अनि आमाले भन्नुहुन्छ त, अनि यता आऊ न, यता आऊ त, तिमीले भन न।
यिनीहरूलाई त कहाँ दे, यिनीहरू कहाँ दे बाबु।
अनि कोलिया चोकमा हार खाएँ भनेर भनेको भन्नुहुन्छ त अनि?
मैले हो
सपनामा भनेको कि
ए सपनामा हो रे त।
सपना होइन नि,
अनि
यस्तो होला कि त्यही सपनामै होला कि
जिपने हो कि म सुत्दै नसुतेर हेरेको, टिकटकमा हेरेर मोबाइल चुकअप हुन्जेल म हेरेर सुतेको। यिनीहरू नि
त्यस्तो भएको भए त छोरीहरू जान्ने छन् अहिले, उनीहरूले भनिहाल्थे नि, खोजिहाल्थे नि।
अनि
यिनीहरू खोज्दै मान्दैनन्, हाउस भन्छन्।
होइन त्यस्तो होइन, तपाईँ जोकिनु।
यस्तो हुन्छ कि अङ्कल सुन्नु, अब यस्तोमा आउँछ नि त भिडियोहरू, यस्तो भिडियो हेर्ने युट्युबको भिडियो हेर्ने, अनि कुन मान्छे हुन्छ अनि ऊ मेरो छोरी हो भने जुन पनि मेरो छोरी हो भने त्यही हो कि
अँ अँ ए हो हो हो, त्यसरी जोकिनु भयो। छोरी जस्तै लाउँछ जो देखे पनि, त्यही हो कि भनेर भन्नुभयो होला।
हामी चिनेनौँ र।
अझ कोलिया चोक भनेर सपना देख्नुभयो अरे हजुरले
कोलिया चोक भनेको
सपनामा?
जिपने हो कि म नसुत्दैन सुतेको थिइनँ, जिपने भने।
खैर केही छैन, हजुरको छोरी हराउनु भएको छ, यदि त्यस्तो सामाजिक सञ्जालमै आएर।
ए म कति रोएँ कि बाबु, कहिले राति दिनु भन्दै रुनु मन लाग्छ, त्यसैलाई खोजेर
यहाँ फोटो राखेको रहेछ सिसामा।
रोएर बस, त्यसलाई खोजेँ मैले, त्यसैलाई खोजेको छु मैले।
3 बहिनी छोरी छन्, तर पनि उसैको यादमा तर्किने
तिन बहिनी।
छोरी छन् क्या हजुर।
छोरी 3 बहिनी कि 4 बहिनी?
चार बहिनी, एउटा हरायो, एउटाको बिहा भयो, एउटा यिनीहरू दुइटाको बिहा हुँदैछ छोराको।
4 बहिनी, अझ एउटा हरायो कि।
सपनामा पनि देख्नु रहेछ त्यसो भए त होइन?
सपना नि देख्छु, दिपना नि देखेकै हो कि मैले नदेखेको होइन।
हाम्रो दिदी एकचोटि आएर फेरि गएको हो भन्थ्यो कि आमाले।
चित्तमा यिनीहरू मेरो कुरो पत्याउँदै पत्याउँदैन वरिपरि वास्तै गर्दैन यिनीहरू।
एकपटक आएर जाँदै गर्दाखेरि एकपटक आएर जानुभएको भनेर भन्नुभयो होइन?
एकपटक आएर गएको, एकपटक आएर त्यहाँ त्यो
ए के भन्नुहुन्थ्यो, किन आउनुभयो किन जानुभयो केही भन्नुभयो त?
के म भाइलाई लिएर जान्छु भनेपछि भाइलाई त्यहाँ म नजा भाइलाई लिएर जान होइन भने त्यहाँ आखिरी त्यहाँ काली र काली हाम्रो छोरी चल्ला गरेर म सुत्दै थिएँ के अरे, म सुत्दै थिएँ।
अँ अँ अँ
बाबा आउनु म चोरमा गएर आउँदाखेरि पनि म सुत्दै थिएँ। अन्त त्यहाँ बाबु खै फुपू नानी त चोरमारा भेटेको थिएँ मैले भन्नुभयो बाबुले। अनि फर्काएर ल्याइदिए भए हुन्थ्यो नि भने। त्यहाँ म त नारायणघाट जान्छु, साथी भेट्नु जान्छु भनेर गएको हो दुईजना।
ए
अब त्यतिखेर अब पैसा खोज्न हामी चाहिँ साथमा पैसा नहुने हेर्नु निमी गरेर खानु पर्थ्यो,
त्यो नारायणघाट जान्छु भन्ने कुरा भयो, त्यसपछि के भयो कसो भयो केही थाहै छैन।
थाहै छैन। म नारायणघाटसँग खोज्ने गएको हो, तर खोज्ने गएको भेटिनँ।
ए भेटिनु भएन। कोही आफन्तहरू हुनुहुन्थ्यो नारायणघाटमा?
नारायणघाट त कहाँ हुने आफन्त, त्यो त्यही हराउनेको त्यही लानेको छोराले बुहारी लगेको मलाई,
ए उहाँको छोरी नै हो, अर्को साथी भनेको छोरी नै हो उहाँहरूको पनि, उहाँ पनि हराउनु भएको, दुईजनै अहिले सम्पर्कमा हुनुहुन्न।
त्यो टोलको साथी लगेको। दुईजनै हरायो, आएकै छैन।
यो चाहिँ 14 वर्षको हुनुहुन्न रहेछ हराउने बेलामा, त्यति बेलाकै यो फोटो, त्यति बेलाको फोटो हो।
14 वर्ष। यो त्यति बेलाको फोटो हो यो।
र अहिले अब रूप रङ्ग त अब परिवर्तन त भएको होला, तैपनि शङ्कास्पद कोही तपाईँको नजरमा आउनुभयो भने हामीलाई खबर गरिदिनु होला। 16 वर्षदेखि यो घरबाट हराउनु भएको छोरीको फोटो आफ्नो काखमा राख्दै हराएकी छोरी भेटाउँछु कि भन्ने आशा राख्दै आमाले हामीसँग हार गुहार गर्नुभएको छ। आशा छ यो भिडियो हेर्ने दर्शकहरूले कहीँ कतै त्यसो शङ्का लाग्ने यो बहिनीलाई देख्नुभयो भेट्नुभयो भने हामीलाई खबर गरिदिनु होला, अथवा त्यस्तो भएन भने पनि हजुरहरूले यो भिडियोलाई सेयर गरिदिनु होला ताकि धेरैसम्म पुग्न सक्नेछ र नानीलाई हामीले भेटाउन सक्नेछौँ। ठेगाना भन्दै गर्दाखेरि नवलपुर जिल्लाको
त्यतिखेर त्यहाँ यो फोटो
हुप्सीकोट गाउँपालिका वडा नम्बर 2 को कोलिया हो उहाँको घर। यदि उहाँलाई भेट्नुभयो भने हामीलाई खबर गरिदिनु होला। पुनः मैले अनुरोध गर्न चाहेँ। बुवा हुनुहुन्न रहेछ, बुवाले आराम चलाउँदै गरेको अवस्थामा हामीले भेटेका थियौँ। उहाँ सुखम दुखम घर परिवार चलाएर बसिरहनु भएको छ। कति हुनुहुन्छ सन्तानहरू चाहिँ हजुरको?
हाम्रो एउटा छोरा, 3-4 बहिनी छोरी हो।
हजुर हजुर, उहाँ हराउने सहित 4 बहिनी।
हजुर, त्यो हराउने सुत्यो 4 बहिनी छोरी हो।
हजुर हजुर, हजुरले के गर्नुहुन्छ त?
मैले त्यो गर्ने त्यही खेतीपाती किसान गर्ने, बुढोले कमाउने त्यही हो।
त्यही के के गर्नुहुन्छ बुढोले?
बुढोले ढाकर बुन्ने, नाम्ला बुन्ने, यसो कर्मी काम पनि गर्छन्, गर्नु त।
ए हजुर हजुर, के गर्नुहुन्छ हजुरले काम?
काम हजुरले के गर्नुहुन्छ अरे? कमाउँछु भन्नु,
कपालले त्यही मेरो काम गर्ने।
नाम्ला बुन्छु, ढाकर बुन्छु, त्यही हो भन्नु।
छोरी हराएको याद छ?
यिनले देखे, यिनले म त सुत्दै थिएँ, यिनले देखेको हराएको हिँडेको।
हिँड्ने बेलामा चाहिँ तपाईँले देख्नुभएको? केही भनेनन् यस्तो ठाउँमा जान्छु भनेर?
त्यहाँ म पिसाब गर्नु जान्छु भनेर हिँडेको के यिनलाई त। म त सुत्दै थिएँ, मलाई त बित्ति देखाएको हो के अरे।
ए
म सुत्दै थिएँ, ऊ त हिँडेछ, छोरी उठेर भात पकायो होला भनेर त ऊ त हिँडेछ।
ए कोदालो हो बनाउनु लाग्नु कि कोदालो हो?
कोदालो हो, कोदालो। हजुर भन्नु न।
होइन,